पुराना पार्टी असफल भए। नयाँ खोज्नेहरूले नारा लगाए, जान्नेलाई छान्नु पर्दछ। नारा साह्रै मिठो थियो, छान्नै पर्दछ, जान्नेलाई नै छान्नु पर्दछ। सहकारीको रकम कम्पनीमा प्रयोग गर्न पाइँदैन भन्ने कानुन पनि पढ्न नजान्नेहरू जान्नेलाई छान्नेका अभियानकर्ता रहेछन्। जहाँबाट पनि ल्याएको छ, मनपरी खर्च गरेको छ, संस्था डुबाएको छ, नारा लगाएको छ, जान्नेलाई छान्ने र त्यसका पछाडि युवाहरूलाई भ्रममा पार्ने। अब युवाहरू भ्रमित हुनेवाला छैनन्। नेपालको कानुन के छ भन्ने कुरा त जान्नु पर्यो नि, जान्नेलाई छान्नेहरूले परेन। र कुनै पनि संस्थाबाट ल्याएको रकम फिर्ता गर्नुपर्दछ भन्ने मान्यताका आधारमा त्यो रकमको सदुपयोग गर्नुपर्दछ भन्ने कुरा त जान्नु पर्यो नि। सयौँ फुलहरू फुल्न दिनुपर्छ भन्नुको अर्थ सयौँ पार्टीहरू खोलेर चाहिँ सत्ताको राजनीतिमा लुछाचुँडी गर्नुपर्दछ भने होइन। 10 वर्षसम्म माओवादीको हिंसाको आन्दोलन सुरु भयो, जहाँ राजनीतिक दलहरूले निर्बाध ढङ्गले काम गर्न पाएनन्। कतिपयलाई के लागिरहेको छ भनेर भन्दाखेरि ठुला दुईवटा दलहरू मिल्ने कुरा अप्राकृतिक भयो भन्ने कुरा लागिराखेको छ। प्राकृतिक कुरा चाहिँ के हो त? जनताले अस्वीकार गरेका, जनताले नपत्याएका दलहरू शासनको शीर्ष स्थानमा रहने कुरा के प्राकृतिक कुरा हो त? नेपालको राजनीतिमा आज भन्नुहुन्छ जनताको लोकप्रिय मतका हिसाबले सबभन्दा लोकप्रिय पार्टी कुन हो भन्दाखेरि नेकपा एमाले पार्टी। अर्कोतिर परिणामका दृष्टिकोणले सबभन्दा ठुलो पार्टी कुन हो भन्दाखेरि नेपाली काङ्ग्रेस। 275 सिट भएको संसदमा जम्मा 32 सिट भएको नेकपा माओवादी केन्द्र सत्तामा रहँदा चाहिँ त्यो प्राकृतिक हुने, जनताले रोजेका पार्टीहरू, देशको लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेका पार्टीहरू, मुलुकको विकास र समृद्धिको आकांक्षाको नेतृत्व गर्ने पार्टीहरू सरकारको नेतृत्व गर्दाखेरि अप्राकृतिक भयो भन्ने कुरा एक प्रकारले भन्नुहुन्छ भने सत्ता गुमाउँदाको छटपटी बाहेक केही होइन भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। आज प्रचण्ड सत्ता गुमाएको छटपटीबाट एक प्रकारले विचलित भएको अवस्था छ। उनी फेरि समाजमा अराजकता फर्काउन सकिन्छ कि भन्ने मान्यताका आधारमा नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्ध बरबराउँदै हिँडेको अवस्था छ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी दुईवटा पार्टीहरू मिलेको एक प्रकारले भन्नुहुन्छ भने नेपालको राजनीतिलाई स्थायित्वको दिशातर्फ लैजान सकिन्छ भन्ने विश्वासका आधारमा विकास र समृद्धिका लागि धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ भन्ने मान्यताका आधारमा ठुला दलहरूमाथि साना दलहरूले शासन गर्ने नेपाल लोकतन्त्रलाई सधैँका लागि अन्त्य गर्नुपर्दछ। जनताले पत्याएका दलहरूले नै लोकतन्त्रमा शासन गर्ने हो भन्ने मान्यतालाई स्थापित गर्नका लागि हामी मिलेका छौँ र हाम्रो दिशा मुलुकलाई स्थायित्वतर्फ लैजाने सङ्कल्प हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नुपर्दछ। यसको अर्थ हामी सधैँका लागि मिलेका होइन। हामीले भनेका छौँ स्थायित्वको आधार तयार गर्ने कुरा, अस्थिरता सिर्जना गर्नेहरूलाई नेपाली राजनीतिमा अब यो सम्भव छैन भन्ने कुराको सन्देश दिने कुराका लागि हामी मिलेका छौँ। तर जब जनताका बीचमा जाने समय आउँदछ, चुनावको समय आउँदछ, नेपाली काङ्ग्रेस पनि कसैको बैशाखी बिना एक्लै चुनावमा जानु पर्दछ, नेकपा एमाले पनि अरू कसैको बैशाखी बिना एक्लै चुनावमा जानेछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यस अर्थमा ठुला पार्टीको सहारामा चुनाव जित्ने र ठुला पार्टीमाथि शासन गर्ने जुन प्रकारको परिस्थिति विगतमा रह्यो, त्यो परिस्थिति अब हामी सधैँका लागि अन्त्य गर्न चाहन्छौँ। आज एक प्रकारले भन्ने भने जनताले विश्वास नगरेका दलहरूमा एक प्रकारको छटपटी सुरु भएको छ। कुनै पनि मुलुकको विकास र समृद्धिका सन्दर्भको कुरा गर्दाखेरि जबसम्म मुलुकमा नीतिगत नेतृत्वको सुनिश्चितता हुँदैन, बलिया राजनीतिक दलहरूको निर्माण हुन सक्दैन, राजनीतिक स्थायित्व कायम हुन सक्दैन, मुलुक विकास र समृद्धिको यात्रामा निर्बाध रूपमा अगाडि बढ्न सक्दैन भन्ने कुराको सच्चाइलाई हामीले मनन गर्न सक्नुपर्दछ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, आज एसियामा दुईवटा मुलुकहरू एक प्रकारले भन्यो भने विकास र समृद्धिको यात्रामा तीव्र गतिमा अगाडि बढेका छन् र विश्व शक्तिका रूपमा उदयमान अवस्थामा छन्। हाम्रा दुईटा छिमेकी मुलुकहरू चीन र भारत। त्यहाँको राजनीतिक परिस्थिति कस्तो छ म तपाईँहरूलाई सुनाउन चाहन्छु। चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, त्यहाँ सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ र चीनमा तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ सी जिनपिङले। राजनीतिक स्थायित्वको सुनिश्चितता छ। त्यस अर्थमा चीन विकासको प्रक्रियामा निरन्तर अगाडि बढिरहेको छ। विश्व आर्थिक केन्द्रका रूपमा चीनको उदय हुँदैछ। अर्कोतिर हाम्रो छिमेकी भारत, त्यहाँ कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। उहाँ लगातार तेस्रो कार्यकाल भारतीय प्रधानमन्त्रीका रूपमा नेतृत्व गर्दै हुनुहुन्छ। त्यस अर्थमा भारतको विकासले गति लिएको छ, समृद्धिको यात्रा अगाडि बढेको छ भन्ने कुरालाई तपाईँ हामी विश्वास गर्दछौँ, मान्दछौँ भने नेपाल बनाउने तपाईँ हाम्रो सपना कसरी पुरा हुन्छ भन्ने कुरा यसैबाट हामीले बुझ्न सक्नुपर्दछ, सिक्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा अब हामीले सङ्कल्प गर्नुपर्दछ, अठोट गर्नुपर्दछ। अब हामी नेपालमा जनमतलाई विभाजित गर्ने काम गर्ने छैनौँ। नेपाली जनताको जनमतलाई धेरै राजनीतिक दलहरूमा बाँड्ने जुन परम्परा छ, यो परम्परालाई अन्त्य गर्न चाहन्छौँ र नेपालमा ठुला राजनीतिक दलहरू नीतिगत नेतृत्वको सुनिश्चितता गर्न चाहन्छौँ, ताकि उनीहरूका माध्यमबाट मुलुकले विकास र समृद्धिको नयाँ युगको थालनी गर्न सकोस्। त्यस अर्थमा हामीले प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदका माध्यमबाट भनेका छौँ, अब हामी नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। त्यो भनेको के हो त भन्दाखेरि नेकपा एमाले पार्टीको नीति राष्ट्रको नीति बन्ने कुराको आधार तयार गर्न चाहन्छौँ। एमाले पार्टीको नीति एमालेको मात्रै नीति भयो भने समग्र देशको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सक्दैन। मुलुकलाई अगाडि बढाउने हो भने नेकपा एमालेको नीति राष्ट्रको नीति बन्ने सुनिश्चित आधार तयार गर्नुपर्दछ। त्यस अर्थमा मिसन 84 अब नेकपा एमालेको एकल बहुमतको सरकार बनाउने अभियान बन्नुपर्दछ र त्यो अभियानमा युवाहरू सारथीका रूपमा अगाडि बढ्नुपर्दछ। युवाहरूले त्यसको अगुवाई गर्नुपर्दछ, त्यसको नेतृत्व गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले भन्दै आएका छौँ, राजनीति तीन पुस्ताको संयोजन हो। कुनै पनि पार्टी गतिशील ढङ्गले अगाडि बढ्न चाहन्छ भने त्यसले स्वाभाविक रूपमा तीन पुस्ताको संयोजन गर्न सक्नुपर्दछ। नयाँ पुस्तालाई राजनीतिसँग जोड्न सकिँदैन भने त्यो राजनीतिक दलको भविष्य लामो समयसम्म हुन सक्दैन। कुनै पनि राजनीतिक दलले आफ्नो भविष्यलाई सुनिश्चित गर्ने हो भने युवाहरूमाथि भरोसा गर्न सक्नुपर्दछ, युवाहरूलाई साथमा लिएर हिँड्न सक्नुपर्दछ। नेकपा एमाले युवाहरूमाथि भरोसा गर्दछ, युवाहरूको अगुवाईमा राष्ट्र निर्माणको नेतृत्व गर्न चाहन्छ। त्यस अर्थमा हामी भन्न चाहन्छौँ, अबको युग युवाहरूको युग हो। युवाहरूको साथमा नेकपा एमाले छ। नेकपा एमालेको नेतृत्वमा समृद्ध राष्ट्र नेपाल निर्माण गर्न चाहन्छौँ। समृद्ध राष्ट्र नेपालका माध्यमबाट हामी जनतालाई सुखी बनाउन चाहन्छौँ। हाम्रो पार्टीको ध्येय र उद्देश्य यही रहेको छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, कुनै पनि देशको विकास र समृद्धिको कुरा गर्ने हो भने तीनवटा मान्यताहरू अपरिहार्य हुन्छ भनेर भन्ने गरिन्छ देश बनाउनका लागि। पहिलो मान्यता हो भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो मान्यता हो स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल। तेस्रो मान्यता हो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। आज हाम्रो देशलाई चाहिएको चिज के हो त भन्दाखेरि यी तीनवटा कुराहरूको संयोजन हो।
जसले यी तीनवटा कुराहरूको सुनिश्चितता गर्न सक्दछ त्यसले नै यो देश निर्माणको नेतृत्व गर्न सक्दछ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। र म तपाईँहरूका बिचमा भन्न चाहन्छु, नेपालका राजनीतिक दलहरूमध्ये सबैभन्दा भिजनरी लिडरका रूपमा, जनताका लागि स्वीकार्य नेताका रूपमा, सबभन्दा लोकप्रिय नेताका रूपमा, नेपाली समाजलाई इतिहासलाई बुझ्ने नेताका रूपमा, नेपालको विकास र समृद्धिको सपना देख्ने नेताका रूपमा हाम्रो अध्यक्ष केपी ओलीसँग तुलना गर्ने अरू कुनै नेता छ? छैन भने हामी उहाँको नेतृत्वमा राष्ट्र निर्माणको अगुवाई गर्न चाहन्छौँ। केपी ओलीको नेतृत्वमा हामी नेपाल राष्ट्रलाई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने दिशातर्फ जान चाहन्छौँ। त्यो अभियानमा अब युवाहरू जुट्नु पर्दछ। आज केपी ओलीमाथि भइरहेको घेराबन्दी र आक्रमण नेपाली युवाहरूको भविष्य खोज्ने दुष्प्रयास हो भन्ने कुरालाई युवाहरूले मनन गर्नुपर्दछ। जसले देश निर्माणको नेतृत्व गर्न सक्दछ उसैमाथि प्रहारका निशानाहरू छन्। जसले मुलुकको राजनीतिक स्थायित्वको ग्यारेन्टी गर्न सक्दछ त्यसैमाथि प्रहारका निशानाहरू छन्। जसले बलियो राष्ट्रिय पार्टीको अगुवाई गरिरहेको छ त्यसैमाथि प्रहारका निशानाहरू छन्। अब हामीले भन्न सक्नुपर्दछ, राष्ट्र निर्माणको नेतृत्व गर्ने नायकलाई कमजोर पार्ने हरकत हामी केमार्थ सहन सक्दैनौँ। हाम्रा विरुद्धका साइबर हमलाहरू हामी सामना गर्नका लागि प्रतिबद्ध छौँ भन्ने कुराको उद्घोष अब राष्ट्रिय युवा सङ्घ नेपालले गर्नुपर्दछ। जसरी नेपालमा जति जति बेला सङ्कट आउने गर्दछ, राष्ट्रिय युवा सङ्घ नेपाल त्यो सङ्कटको सामना गर्नका लागि सबभन्दा पहिले अग्र मोर्चामा उभिने गरेको छ। एउटा समय थियो, शान्ति प्रक्रिया पछाडि सहर बजारमा ओइसेलका नामको एउटा आतङ्क सिर्जना गरियो। उद्योगिक व्यवसायहरू बोल्न नसक्ने अवस्थामा पुगेका बेला, समाजमा अराजकता उत्पन्न भएका बेला जनताको सुरक्षाको ढाल बनेर खडा भएको थियो राष्ट्रिय युवा सङ्घ युथ फोर्सका नाममा, जसले त्यो आतङ्कलाई सधैँका लागि अन्त्य गर्ने काम गरेका थियो। आज फेरि त्यस्तै प्रकारको परिस्थितिको सामना गर्नका लागि युवा सङ्घ नेपाल फेरि अगाडि आउनुपर्नेछ। त्यो के हो त भन्दाखेरि देशका पक्षमा काम गर्ने नेताका विरुद्ध हमला गर्ने, यो मुलुकको राष्ट्र र राष्ट्रियता पक्षमा, स्वाधीनता र स्वाभिमानका पक्षमा चट्टान जस्तै उभिएको नेतामाथि प्रहार गरिकन यो राष्ट्रलाई कसैको कठपुतलीका रूपमा, खेलौनाका रूपमा नचाउन चाहनेहरूको मनोकांक्षा पुरा हुन नदिनका लागि स्वाभाविक रूपमा अब युवाहरू जाग्नु पर्दछ। यो देशको स्वाभिमान स्वाधीनताको रक्षाका लागि कमरेड केपी ओलीले जुन प्रकारको नेतृत्व गर्नुभएको छ, त्यो नेतृत्वमाथि प्रहार गर्ने जुन प्रकारको दुष्प्रयास आज नेपाली राजनीतिमा भइरहेको छ, त्यसलाई सामना गरेर मात्रै हामी नेपाल राष्ट्रको शिरलाई उच्चा बनाउन सक्दछौँ। त्यसलाई सामना गरेर मात्रै हामी विकास र समृद्धिको यात्रा अगाडि बढाउन सक्दछौँ। त्यस अर्थमा हामी अहिले भइरहेको साइबर हमलाका विरुद्धमा जुझारू ढङ्गले अगाडि बढ्न सक्नुपर्दछ। हाम्रा सकारात्मक सोच र मान्यताहरूलाई अब हामीले अगाडि बढाउने काम गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म हामी माथिको हमलाको प्रश्न छ, म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रा विरुद्धमा हमला किन? के हामीले कुनै नराम्रो काम गरे हुनाले हमला भएको हो? किमार्थ होइन। हामीले यो मुलुकमा अस्थिरता सिर्जना गर्न खोज्ने, जाति जातिका नाममा नेपाली समाजलाई विभाजित गर्न खोज्ने, पहाडमा एक जाति एक प्रदेश, सिङ्गो तराई जहाँ आदि जनसङ्ख्या छ त्यहाँ एक मधेस एक प्रदेश, नेपाल राष्ट्रलाई कमजोर बनाउन खोज्ने प्रवृत्तिका विरुद्धमा अरू कोही उभिन सकेनन्। उभिने पार्टी एमाले थियो, जसले भन्यो हिमाल पहाड तराई कोही छैन पराई। एकल जातीय पहिचानको कुरा नेपाली समाजमा किमार्थ स्वीकार्य हुन सक्दैन। यो बहुजातीय बहुभाषिक बहुसांस्कृतिक समाज हो। यहाँ साझा पहिचान नेपाली राष्ट्रको विशेषता हो भनेर अडानका साथ प्रस्तुत हुने पार्टी नेकपा एमाले।
र त्यसको नेतृत्वकर्ता को थियो भन्दाखेरि कमरेड केपी ओली।